इतिहास नभएको देश होइन नि, हामी इतिहास भएको देश हो नि, धेरै इतिहास छ नि त। तर अहिले कुनै स्कुलमा इतिहास पढ्नु पाउँछन् बच्चाहरूले? इतिहासको किताबै गायब भयो नि त। हामीले पढ्दाखेरिसम्म त थियो नि। हामीले सडकमा हिँड्दाखेरि कतिवटा राजाहरूका कसका शालिगहरू थियो नि त, अहिले सबै शालिग तोड्यो नि। किन तोडे? त्यो त इतिहास हो नि त। पृथ्वीनारायण शाहको शालिग तोड्यो, कसैलाई मन परेन होला अरे, तर हिजो त हो नि त, उसले गरे त हो नि, युद्ध गरे त हो नि। आज संसारमा आफ्नो 500 वर्ष 1000 वर्ष पुराना इतिहासहरू खोतलेर राखिरहेछन्। हाम्रो चाहिँ 100-200 वर्षको इतिहास पनि मेटाउने काम गर्ने हो र।
नमस्कार, भिजन न्युज पोडकास्टमा तपाईँलाई स्वागत छ। आजको एपिसोडमा हामीसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका नेपाल च्याप्टर अध्यक्ष हुनुहुन्छ राजेन्द्र केसी, जो चाहिँ नेपाली साहित्य त्यस्तै गरेर नेपाली चलचित्रको क्षेत्रमा चाहिँ एउटा नाम चलेको व्यक्तित्व हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जुन हजुरले चाहिँ नेपाली साहित्य भनौँ अथवा नेपाली चलचित्र क्षेत्रमा चाहिँ हजुरको यात्रा कहिलेबाट सुरु भयो अनि कुन त्यस्तो घटना थियो अथवा कुन त्यस्तो खालको कुनै त्यस्तो च्याप्टर थियो जसको कारणले गर्दाखेरि चाहिँ हजुरले यो क्षेत्रमा लाग्ने चाहिँ प्रेरणा पाउनुभयो?
स्टार्टिङमै यस्तो क्वेसन उठाइदिनु भयो होइन, जुन कुरा मैले यो बताउन थालेँ भने डिटेलमा जाँदाखेरि लगभग लगभग तपाईँको र मेरो समय, यो इन्टरभ्यूको समय सिद्धिन्छ क्या।
हजुर।
त्यसमा साथीहरूले पहिला पहिला पनि इन्टरभ्यू लिँदाखेरि यो कुराहरू गर्नुहुन्थ्यो, अनि यो बताउँदाखेरि लामो हुने भएर सर्टकटमा भन्थेँ। आज सुरुमै तपाईँले उकाइदिनु भयो। यो सिनेमा क्षेत्र म साहित्यभन्दा पहिला सिनेमाभन्दा पहिला चाहिँ म सामाजिक अभियन्ताको रूपमा काम गर्ने मान्छे, अझ भन्नुपर्दा अलिकति राजनीतिकमा पनि भूमिका लिएर काम गरेको मान्छे। राजनीतिमा यो जुन समाजसेवा, मेरो राजनीतिमा राजनीति गर्ने मान्छेले चाहिँ समाजसेवा गर्नुपर्छ, राजनीतिले व्यापार गर्न हुँदैन भन्ने मेरो आफ्नो फिलोसफी। त्यसमा कोही कोही मान्छेसँग, कोही व्यक्तिहरूसँग मेरो असहमतिका कारणले म अब केही गर्नुपर्छ, मैले अब यो राजनीतिमा वा सामाजिक स्तरमा लागेर त हातमुख जोड्न सकिँदैन, अब हातमुख जोड्नका लागि मैले केही काम गर्नुपर्छ भनेर कामको सिलसिलामा मैले एउटा कामको खोजी गर्दै हिँड्दाखेरि केही साथीहरूले चाहिँ ल अब सिनेमा बनायो भने चाहिँ नाम पनि दाम पनि दुइटै हुन्छ भनेपछि त्यतिखेर म अनि लगभग लगभग 50-51बाट म सिनेमा लाइनमा छिरेँ। सिनेमा लाइनमा छिरेर मैले टेलिफिल्मबाट सुरुवात गरेँ। टेलिफिल्म गर्दै गर्दाखेरि डकुमेन्ट्रीहरू पनि गर्दै थियौँ। त्यति गर्दा गर्दै झझल्को भन्ने एउटा सिनेमा बनाउने भनेर एकजना मेरो आफ्नो नजिकका नातेदार पनि हुनुहुन्थ्यो, बिरु विष्ट भन्ने, उहाँले चाहिँ ल यसरी अब सिनेमा लाइनमै आउने हो भने फलानु डाइरेक्टर साहबले गर्दै हुनुहुन्छ, जानु पर्यो भनेपछि मैले केही लगानी पनि गर्ने र सिनेमामा काम पनि गर्ने भनेर गएपछि झझल्को भन्ने सिनेमामा म इन्ट्री भएँ।
हजुर।
गगन बिरै भन्ने अहिले स्वर्गीय गगन बिरै निर्देशक हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो र त्यसको निर्माता हुनुहुन्थ्यो उत्तमलाल श्रेष्ठ, जो वरिष्ठ व्यक्तित्व, सिनेमा क्षेत्रको एउटा हस्ती, उहाँ पनि अहिले स्वर्गीय भइसक्नु भएको छ। उहाँ दुइटैलाई हार्दिक श्रद्धाञ्जली। उहाँहरूसँग मिलेर मैले पहिलो चलचित्रमा काम गर्ने मौका पाएँ र त्यहाँबाट निरन्तर रूपमा अगाडि बढ्दै अरू सिनेमाहरू पनि बनाउँदै गएँ। र त्यसकै बिचबाट, त्यही सिनेमा लाइनकै बिचबाट साहित्यिक प्रोग्राममा मलाई कतै बोलाइयो। त्यहाँ जाँदाखेरि मेरो हुटुटी थियो भित्रै पहिलादेखि, यो सिनेमामा जुन प्रयोग गरिने भाषाहरूको विषयमा जुन शब्दहरू प्रयोग गरिन्छ यो अलिकति कता कता नमिलेको, यसलाई कसरी भाषा साहित्यलाई चाहिँ अलिकति परिमार्जन गरेर अलिकति सुधारेर लान सकिन्छ भन्ने मेरो हुटुटी थियो। त्यही उसमा एउटा कार्यक्रममा म जाँदाखेरि त्यहाँबाट साहित्यकारहरूसँग जुन भेटघाट भयो, नामै लिनुपर्दा डाक्टर खगेन्द्र प्रसाद लुइटेलसँग जब भेट भयो अनि उहाँसँग भाषाको विषयमा मेरो अन्तरङ्ग कुरा हुन थालेपछि अनि म यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा जोडिएँ र मेरो आफ्नो हुटुटीले काम गर्न पाएको हो र म अहिले साहित्य क्षेत्रमा काम गरिराखेको छु।
अब चलचित्रलाई पनि एउटा साहित्यको एउटा अङ्गको रूपले अथवा फर्म अफ लिटरेचरको रूपले लिइन्छ।
अभियसली
हजुरको चाहिँ यसमा चाहिँ कस्तो खालको व्याख्या छ?
होइन, यो साहित्य र सिर्जना, साहित्य र चलचित्र भने यो एउटै सिक्काका दुईटा पाटाहरू हुन्। साहित्य बिना चलचित्र त बन्नै सक्दैन। चलचित्र बनाउने भन्ने बित्तिकै सबभन्दा पहिलो त कथा चाहियो, कथावस्तु चाहियो।
कथावस्तु भनेकै साहित्य हो नि त, साहित्यले जन्माउने कथावस्तुहरू। त्योलाई चाहिँ एउटा जुन सुधारिएको साहित्यलाई नेपाली भाषा संस्कृति, नेपाली हाम्रो भातभान्सामा बोलीचाली गर्ने बोलीचालीलाई समेटेर नेपाली संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि चलचित्र बनाइने त हो नि, होइन? हामीले के सन्देश दिनका लागि, सन्देशमूलक वा मनोरञ्जनका लागि चलचित्र बनाउने हो। चलचित्रले के न के सन्देश दियोस् र मनोरञ्जन पनि दियोस् र त्यो दिँदै गर्दाखेरि नेपाली भाषा र साहित्य चाहिँ नमरोस् भन्ने उद्देश्यले काम गर्ने हो यो नेपाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ।
जुन एउटा साहित्यमा हजुर हुनुहुन्छ होइन, अब त्यो पोइन्टबाट आइपुग्दाखेरि भनेको चाहिँ अब म साहित्यमै रहन्छु अथवा भनौँ अहिले पनि हजुर सक्रिय रूपले नै लागिराख्नु भएको छ होइन, एकदमै सक्रिय रूपले लागिराख्नु भएको छ।
म एकदम एकदम
अब कुन त्यस्तो पोइन्टले गर्दाखेरि चाहिँ अब अन्य क्षेत्रमा चाहिँ म जान्न, अब यसैलाई चाहिँ म कन्टिन्यू गर्छु, मेरो लाइफकै एउटा पार्ट बन्छ भन्ने चाहिँ भएको थियो?
तपाईँले भने जस्तो म अन्य क्षेत्रमा जान्न भन्ने कुरा चाहिँ त मेरो छैन, होइन?
हजुर।
मेरो अनेक बाटाहरू छन्, म सबैलाई सँगसँगै लिएर जाने हो, होइन? साहित्यलाई पनि नछोड्ने हो। र यो राज्यको विकासको पूर्वाधार भनेको मान्छेले बाटो घाटो बत्ती बिजुली भन्छ नि, त्यो होइन। सबभन्दा पहिला नेपाली भाषा संस्कृतिलाई हामीले उत्थान गर्न सक्यौँ भने, यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने यो अनि यो मुलुकको विकासको सुरुवात हुन्छ क्या। त्यस कारण यो साहित्यलाई सँगसँगै लिएर साहित्यभित्र म आफू चिनेरै म अन्य पाटाहरू अन्य कामहरू पनि गर्ने नै विचारमा छु म।
जस्तो भनौँ कतिपय धेरैवटा देशहरूले चाहिँ आफ्नो संस्कृतिलाई भनौँ अथवा फिल्मलाई, लिट्रेचरलाई चाहिँ एकदमै धेरै प्रमोट गरिरहेको हुन्छन् क्या होइन।
हो,
अब हजुरले पनि भन्नुभयो विभिन्न पूर्वाधारहरू होइन कि यस्ता साहित्यिक अथवा भनौँ यी समाजका यी अङ्गहरू भनेको चाहिँ एकदमै प्रमोट हुनुपर्छ, त्यो चाहिँ विकास हो भन्नुभयो होइन। कसरी चाहिँ खासमा यो विकास हो, यसले समाजलाई चाहिँ कसरी विकसित तुल्याउँछ?
एकदम एकदम। यसलाई अस्ति भर्खरै हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रको साधारण सभा पनि भयो।
हजुर।
साधारण सभामा मैले यो कुरा तपाईँले भने जस्तै गरी उठाएको थिएँ। हामीले नेपाली भाषा संस्कृतिलाई डायस्पोरामा काम गर्ने भनेर गरिराखेका छौँ। मेरो केन्द्रीय लेभलका व्यक्तित्वहरूसँग मैले साझेदारी गरेको कुरा। अब मुना मदन जस्ता कृतिहरू होइन, अब हाम्रा बालकृष्ण समहरू जस्तालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि हामीले नेपाली नेपाली बिचमा, डायस्पोराको बिचमा मात्रै गरेर होइन, अन्तर्राष्ट्रिय साहित्यकारहरूको, अन्य देशका साहित्यकारहरूको बिचमा पनि हाम्रो यो पुस्तकहरूलाई लिएर गएर हामीसँग यस्तो यस्तो कला संस्कृति छ, हामीसँग यस्तो यस्तो लेखहरू छ भनेर उनीहरूका बिचमा पनि लिएर गएर हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ अन्तर्राष्ट्रमा बस्ने नेपालीहरूका लागि मात्रै होइन, अब अन्तर्राष्ट्रिय साहित्यकारहरूका बिचमा पनि यो नेपाली भाषा साहित्य लैजानुपर्छ, यसका लागि काम गर्नुपर्छ भनेर मैले यो कुरा पनि उठाएको छु। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ लगभग यसकै लागि काम पनि गरिराखेको छ र अझ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने काम चाहिँ अब गर्ने भन्ने कुरा भइराखेको छ।
जुन अन्तर्राष्ट्रियकरणको कुरा गर्ने हो भने अब नेपाली साहित्य भनौँ अथवा नेपाली भाषा त विश्वको विभिन्न देशहरूमा चाहिँ बोलिँदै आएको छ होइन। अब यो कुरालाई हेर्ने हो भने चाहिँ हिजोको जस्तो जुन समयमा भनेको चाहिँ भूपी शेरचन भनौँ अथवा जुन पारिजातहरू होइन, त्यस्ता साहित्यकारहरू चाहिँ जुन डायस्पोरामा थिए होइन, त्यो चाहिँ अहिले चाहिँ हजुरले कस्तो देख्नु भएको छ?
म
नेपालको सीमाभन्दा बाहिर चाहिँ नेपाली साहित्यको अवस्था अहिले कस्तो छ?
होइन, पहिलाभन्दा अहिले धेरै व्यापकीकरण भइसकेको छ। अहिले संसारमा जहाँ जहाँ नेपाली गए त्यहाँ त्यहाँ नेपाली साहित्य लगेका छन् र नेपाली कला संस्कृति लगेका। नेपालभित्र बरु नेपाली कल्चरलाई, नेपाली संस्कृतिलाई बिर्सिन थालेका छन्, छोड्न थालेका छन्, विकृतिहरू आइराखेका छन्। तर बाहिर जानेहरूले, हामी जति पनि, म धेरैवटा देशमा गएँ, जति पनि देशमा जान्छु, बाहिर जानेहरूले चाहिँ दसैँ, तिहार, तिज, हरेक नेपालको लोक संस्कृतिहरूले आफ्नो भाषा, आफ्नो संस्कृतिलाई जोगाउने काम चाहिँ बाहिर बस्नेहरूले हरेक देशमा गर्नुभएको छ। अहिले उहाँहरू आफू मात्रै जानु भएन, जो जो जहाँ जानुभयो त्यहाँ देश पनि लानु भएको छ र देश चिनाउने काम अहिले चाहिँ धेरै व्यापक भएको छ।
अब नेपाल च्याप्टरको कुरा गर्ने हो भने अलिकति बढी रेस्पोन्सिबिलिटी पनि पक्कै छ, किनभने अब यहाँको एउटा राष्ट्रभाषाको रूपले नेपालको मुख्य भाषाको रूपले छ होइन। अब यो हिसाबले चाहिँ हजुरहरूले चाहिँ कस्तो रोल प्ले गरिराख्नुहुन्छ विश्वको विभिन्न देशहरूमा छरिएर रहेका नेपाली भाषीहरूलाई अथवा भनौँ यसका साहित्यकारहरू अथवा साहित्यलाई चाहिँ?
होइन, हामीले नेपालमा बस्ने यो त माउ कन्ट्री हो नि त, होइन?
हजुर।
जति पनि संसारभरि जानुभएको छ यहीँबाट जानुभएको हो नि, भोलि आउने पनि यिनै हो नि त, होइन?
अनि उहाँहरूले उहाँ लेख्नुहुन्छ, किताब लेखेर पनि आखिर त्यो किताबलाई सार्वजनिक गर्नलाई नेपालै आउनुहुन्छ क्या, नेपालै आउनुहुन्छ।
हो।
अनि उहाँहरूले अब अमेरिकाबाट अमेरिकै लान पनि गाह्रो छ, अमेरिकाबाट जापान पठाउन गाह्रो छ, तर नेपालमा आइसकेपछि नेपालमा उहाँहरूले कृति ल्याएर यहाँ दिनुभयो भने हामीले यहाँबाट चाहिँ हरेक देशमा पठाइदिन्छौँ क्या।
हजुर।
जापानका मान्छे आउँछन्, जापान लिएर जानुहुन्छ, कोरिया आउँछन्, कोरिया लिएर जानुहुन्छ, अस्ट्रेलिया आउँछन्, अस्ट्रेलिया, लन्डन, एवं रूपले जुन जुन देशका आउनुहुन्छ उहाँ सबैलाई हामीले पठाइदिन सक्छौँ। यहाँबाट चाहिँ उहाँहरूले लिएर आइसके पछाडि उहाँहरूको कृति विमोचन गर्नेदेखि लिएर उहाँहरूलाई छाप्नका लागि सहजीकरण गर्नेदेखि लिएर अनि सम्पादन गर्नलाई सहजीकरण गर्नेदेखि लिएर सम्पूर्ण चिज चाहिँ हामीले यहाँबाट सहजीकरण गरिदिन्छौँ र विश्वभरि त्यसलाई पुर्याइदिने काम पनि हामीले यहाँबाट गरिराखेका छौँ अहिले।
अब कतिपय अवस्थामा चाहिँ एउटा कस्तो सुनिन्छ भन्दाखेरि बिजनेसहरूको कुराहरू एकदमै धेरै हुन्छ होइन, नेपालमा लगानी भित्र्याउने भन्ने कुराहरू हुन्छ, तर अब साहित्यको क्षेत्रमा चाहिँ सरकारी स्तरमै चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ त्यति भइरहेको चाहिँ पाइँदैन, जुन चाहिँ एकदम नोटिस गर्न सकिने खालको चाहिँ। यहाँले चाहिँ कस्तो अनुभूति गर्नु भएको छ यो विषयमा चाहिँ?
होइन, सही हो एकदम। साहित्यमा जति अन्ततिर यो लगानी गरिन्छ त्यति साहित्यमा गरिँदैन। अलिकति हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्यो प्रज्ञा प्रतिष्ठानले अलिअलि केही गरेका छ कि जस्तो देखिने मात्रै हो। जुन किसिमले गर्नु पर्थ्यो प्रज्ञा प्रतिष्ठानले गर्न सकेका छैन र त्यसमा हामीले चाहिँ अब के गर्ने भनेर अहिले प्लानिङ गर्दैछौँ। हाम्रो पाइपलाइनमा छ एक दुईवटा प्रोग्रामहरू। एउटा चाहिँ संसारभरि भएका नेपालीहरू कुन कुन देशमा, एउटा चाहिँ के पनि हामीले गर्नुपर्ने जरुरी छ भने हामी नेपाललाई चिनाउने र नेपाली भाषा संस्कृतिलाई चिनाउनेले चाहिँ संसारभरि नेपाली कहाँ कहाँ छन् त भनेर पनि एउटा संसारलाई देखाउनु पर्ने छ क्या। संसारभरि छ नि नेपाली त, भोलि नेपाललाई परि आयो भने कुन कुन मुलुकबाट सपोर्ट हुन्छ हाम्रो नेपाललाई भन्ने कुरा देखाउनका लागि पनि एउटा नेपाली नेपालीका बिचमा मात्रै एउटा सम्मेलन गर्ने, एउटा है एक देशले अर्को देशमा को को कहाँ कहाँ छन् भन्ने कुरा सबै कुरा अब त्यो अहिले सामाजिक सञ्जालले नदेखाउने त होइन, देखाउँछ र पनि तिनीहरूलाई युनाइटेड गर्ने काम त गर्नु पऱ्यो नि त।
एउटा कनेक्सन। हजुर।
युनाइटेड गर्नलाई एउटा त्यो खालको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नेपालमै गर्ने एउटा त्यो सम्मेलन भन्ने हामीले सरसल्लाह गर्दैछौँ होइन। भने अर्को चाहिँ अन्तर्राष्ट्रिय विदेशी साहित्यकारहरूलाई पनि ल्याएर संसारमा भएका साहित्यकारहरू अहिले एट now जो जो साहित्यकारहरू छन् उनीहरूलाई ल्याएर एउटा सम्मेलन नेपालमा गर्ने र नेपालको यो साहित्यिक क्षेत्र कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ राज्यलाई सिकाउने काम पनि गर्नुपर्ने भएको छ क्या। त्यो गर्ने प्लानिङमा चाहिँ अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ।
अब विश्वमा अहिले चाहिँ यस्तो भइरहेको छ कि विभिन्न देशहरूबिच चाहिँ कहिलेकाहीँ द्वन्द्वको कुराहरू पनि आउँछ होइन। यो अवस्थामा भनेको चाहिँ अब हाम्रो एउटा आर्थिक विकासको कुराहरू अथवा भनौँ एक अर्का देशको चाहिँ पारस्परिक सम्बन्धको कुराहरू, यसमा चाहिँ साहित्यले चाहिँ कस्तो रोल प्ले गर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, साहित्यले अब सबैतिर साहित्यले गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। यो द्वन्द्वका कुराहरूमा चाहिँ साहित्यले सकेसम्म द्वन्द्व नहोस् भन्छ, साहित्यले चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्न मद्दत गर्छ होइन। अब साहित्यले चाहिँ यो संसारभरिमा हुने द्वन्द्वहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी द्वन्द्व नहुने स्थिति ल्याउने काम त्यो चाहिँ साहित्यले गर्न सक्छ र त्यसलाई त्यो आर्थिक रूपले त्यसलाई सबलीकरण गर्ने काम चाहिँ साहित्यले गर्न अलिक सक्दैन कि जस्तो मेरो आफ्नो विचार है, त्यो लाग्छ मलाई।
जुन अब हाम्रो नेपाली भाषा छ, नेपाली संस्कृति छ, अब यसलाई चाहिँ हामीले जुन डायस्पोराको कुरामा चाहिँ कसरी अझ चाहिँ बृहत रूपले चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, यो त कसरी सकिन्छ भन्ने कुरै छैन होइन। अन्तर्राष्ट्रिय नेपाली साहित्य डायस्पोराकै लागि काम गर्नु भनेर स्थापित हो यो होइन। यसले त्यही गरिरहेको छ र त्यही गर्नुपर्छ, त्यो गर्नै पर्छ।
हजुर हजुर
त्यो गर्नका लागि अब अहिले भर्खर विश्व सम्मेलन अमेरिकामा हुँदैछ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विश्व सम्मेलन अमेरिकाको कोलोराडोमा गर्दैछ।
हजुर।
त्यहाँबाट एउटा केही न केही निर्णयहरू आउँछ र त्यसले चाहिँ नेपाल सरकारलाई पनि घचघच्याउने काम त्यहाँबाट पनि हुन्छ।
अब त्यहाँ त अब सेकेन्ड जेनेरेसन पनि अब एक किसिमले सेकेन्ड भनौँ थर्ड कतिपय ठाउँमा धेरै जेनेरेसन पनि पुरा भइसकेको छ होइन। अब यो केसमा चाहिँ उहाँहरूलाई पनि नेपाली साहित्यप्रति भाषाप्रति चाहिँ आकर्षण गर्नको लागि चाहिँ के के कस्ता कार्यक्रमहरू चाहिँ बेटर हुनसक्छ जस्तो लाग्छ हजुरलाई?
होइन, हामीले चाहिँ नवसाहित्यकारहरूलाई पनि आउनुहोस् भनेर हामीले बोलाइराखेका छौँ होइन। उहाँहरू अब त्यतिकै उहाँहरू एउटा आफ्नो टिम बनाएर सबैजना लागिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँमा।
हजुर।
तर हामीसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग आउनुभयो भने चाहिँ हामीले सहकार्य होइन, अनि सबलीकरण र अन्तर्राष्ट्रियकरण गर्नलाई चाहिँ हामी एकदमै मद्दत गर्छौँ, सहयोग गर्छौँ र हामीसँग आउनु पर्यो।
हजुर।
अब हामीले को तपाईँ साहित्यकार हो भन्दै जाने कुरा त भएन होइन।
भएन।
अनि उहाँहरू यदि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई विश्वास गरेर आउनुहुन्छ भने उहाँहरूलाई गर्ने सहयोग चाहिँ हामी हरदम ढोका खुला राखेर फुल छरेरै स्वागत गर्छौँ हामी र उहाँहरूलाई गर्ने सहयोग हामी गर्छौँ। गरी पनि राखेका छौँ, कति नयाँ नयाँ जस्तो जापानबाट आउनुहुन्छ साथीहरू, भर्खरै एउटा किताब लेख्दै गर्नुभएकालाई यहाँ आउनुहुन्छ, यसो गर्नु पऱ्यो सर भनेपछि हामीले उहाँलाई टोटल सपोर्ट गरेर 15 दिनमा उहाँको किताब तयार पारेर विमोचन गरेर अनि उहाँको किताब संसारभरि पठाइदिएर पनि पठाइदिएका छौँ हामीले।
जुन अब हजुर हजुर। अब जुन हजुरकै साहित्यको विषयमा पनि कुराकानी गरौँ होइन, हजुरले चाहिँ कस्तो खालको लेखनहरूलाई चाहिँ बढी प्राथमिकता दिइराख्नु भएको छ होइन, अलिकति यसको जानकारी गराउनुहोस् न।
होइन, वास्तवमा म साहित्य फिल्डमा, साहित्यमा, भाषा संस्कृतिमा केही गर्नुपर्छ भन्ने हुटुटीले आएको मैले अघि नै भनिहालेँ होइन।
हजुर।
तर म वास्तवमा त्यति धेरै किताब लेखेर साहित्यमा थेसिस लेखेर PhD गरेर आएको साहित्यकार म होइन। म भर्खर लेखनमा चाहिँ बामी सर्दैछु भन्दा पनि लेखनमा मैले स्कुल पढ्दादेखि नै कविताहरू नलेखेको त होइन, लेख्दै थिएँ। त्यसकै उपज हो यो मौन आकाश होइन,
हजुर।
त्यही लेख्दै गरेको। अनि अहिले विभिन्न यही अन्वेषासम्म लागेपछि कविता वाचन गर्दै जाँदाखेरि आज यो कार्यक्रममा जानु पऱ्यो, एउटा कविता ल्याउनु है भनेपछि अनि रातभरि लागेको त्यो कविता एउटा लेख्यो, त्यो गरिरहेको हो। र अब अर्को म उपन्यासमा पनि जाँदैछु, उपन्यास पनि मैले लेख्दैछु एउटा होइन। मैले यसमा चाहिँ म त्यति धेरै लेखिसकेको, म त्यति एकदम चलेको साहित्यकार मैले आफूले आफूलाई मैले भन्ने बेला भएको पनि छैन, म भन्दिनँ पनि। म साहित्यको पुजारी हो, साहित्यलाई सपोर्ट, सहयोग र यसको उन्नयनका लागि काम गरिरहेको छु अहिले।
अबको भविष्यमा चाहिँ हाम्रो नेपाली साहित्य चाहिँ कतातिर जाला, कस्तो खालको शैली भनौँ अथवा कस्ता खालका साहित्यिक कृतिहरू चाहिँ अगाडि जालान् जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो यसै भन्न सक्ने स्थिति छैन। अब यो साहित्य चाहिँ अहिले पहिलाको पिँढीभन्दा अहिलेको पिँढीले चाहिँ नेपाली भाषा संस्कृतिलाई नै उत्थान गर्नुपर्छ, यसैलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर लाग्नु भएको छ। त्यो हिसाबले चाहिँ नेपाली भाषा संस्कृतिलाई नै उत्थान गर्ने साहित्य अगाडि बढ्छ जस्तो मलाई लागेको छ।
अब हजुरलाई चाहिँ कस्तो लाग्छ अबको समय भनेको चाहिँ कस्तो हुनुपर्छ? सरकारको नीतिहरू भनौँ अथवा समग्र हाम्रो शिक्षा प्रणालीकै कुराहरू पनि हुन सक्ला होइन, अथवा मिडियाका रोलहरू पनि हुन सक्लान्, समाजका विभिन्न विभिन्न स्टेक होल्डरहरूको रोलहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, अब राज्यले चाहिँ देशको कुना कुनामा बसेका संस्कृतिहरूलाई पनि उजागर गर्ने होइन, र हरेक लेखन क्रियामा लागेकाहरूलाई सपोर्ट गर्ने कामहरू राज्यले गर्नुपर्छ। र एउटा लेखेरै मात्रै बाँच्छु भन्नेलाई चाहिँ लेखेर बाँच्ने अवस्था सिर्जना चाहिँ गरिदिनुपर्छ क्या। यहाँ कतिपय लेखकहरू अब हुन त एउटा सिनेमामा लाग्नेलाई पनि पहिला गाह्रो थियो, अहिले सिनेमामा लाग्नेहरूलाई बाँच्ने गाह्रो छैन। सिनेमामा काम गर्नेहरूले अहिले सानो से सानो आर्टिस्टले भनौँ वा टेक्निसियनले अहिले सजिलै जीवन उपार्जन गर्न सकेका छ। र साहित्यमा लाग्नेको चाहिँ मैले त्यो देखाएको छैन। साहित्य लाग्नेहरूलाई चाहिँ बचाउने काम चाहिँ राज्यले गर्नुपर्छ र साहित्यमा लाग्नेलाई प्रोत्साहन गर्ने काम राज्यले गर्नुपर्छ, अनि मात्रै यो देशको कला संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ।
जुन अघि हजुरले भन्नुभयो होइन, अब चलचित्र भनेको एउटा साहित्यकै एउटा अङ्ग भएको कारणले गर्दाखेरि चाहिँ अब यसका भाषाको कुराहरू अथवा यसका मेकिङका कुराहरूमा भनेका पनि एउटा कला हुनुपर्छ भन्ने कुरा, तर पछिल्लो समय चाहिँ कतिपय चलचित्रहरूमा चाहिँ भाषा शैलीहरूलाई चाहिँ खासै ध्यान नदिएको अथवा बढी कमर्सियलाइजेसन होइन, व्यापारिक दृष्टिकोणले मात्रै हेरिएको पाइन्छ। अब यसलाई चाहिँ हजुरले कसरी हेर्नुपर्छ र हजुरले चाहिँ कस्तो खालको चाहिँ खासमा फिल्म हुनुपर्छ र यसले चाहिँ समग्र देशलाई चिनाउँछ जस्तो लाग्छ?
अब चलचित्र यस्तै हुनुपर्छ मात्रै भनेर पनि किन जनताले कस्तो रुचाउँछन् अनि अडियन्सले कस्तो खोज्छन् त्यस्तै दिनुपर्छ होइन।
हो
अब हामीले एकदम भाषा, एकदम साहित्यिक भाषाहरू राखेर एकदम साहित्यिकरण गरेर त्यस्तो सिनेमा बनाएर अनि व्यापार गर्छु भनेर जनताले अडियन्सले हेर्दैनन् भने के गर्ने, लगानी त डुब्छ।
हो हो।
त्यस कारण पब्लिकले रुचाउने, अडियन्सले रुचाउने खालको सिनेमा बनाउनु पर्छ। तथापि नेपाली भाषा संस्कृतिलाई मर्न चाहिँ दिनु हुँदैन।
र अहिले निर्माता सङ्घले अहिले चलचित्र विकास बोर्डमा अहिले जानुभएको अध्यक्षज्यू दिनेश डिसीज्यू, उहाँ पनि भाषा संस्कृतिसँग असाध्यै जानेकार हुनुहुन्छ।
हो।
उहाँहरूले अहिले चाहिँ यो भाषा साहित्यलाई पनि चलचित्रमा सुधार ल्याउनुपर्छ भनेर गोष्ठीहरू गर्दै हुनुहुन्छ। र अब चाहिँ चलचित्र निर्माताहरूलाई वा निर्देशकहरूलाई एउटा साहित्यमा काम गर्ने वा भाषामा काम गर्नेहरूसँग राखेर इन्टरेक्सन गरेर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
अब विदेशी चलचित्रहरूको कुराहरू पनि आउँछ होइन, जसले चाहिँ कतिपय सेन्सर बोर्डको कुराहरूमा पनि सेन्सर बोर्डले चाहिँ जुन नेपालमा अलिकति सेन्सरसिप नगरिकन चाहिँ फिल्महरू प्रदर्शनमा लगाए भन्ने कुराहरू पनि आउँछ होइन। अब यसमा चाहिँ हजुर चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ यो कुरामा?
होइन, त्यो हो। कतिपय अब म चलचित्र विकास बोर्डमा पनि बसेको, बोर्डमा बसेर यो यसको नीति नियम बनाउनेदेखि लिएर अनुगमनका कामहरू पनि मैले गरेको होइन। अब कतिपय सिनेमाहरू मफसलमा आउँछन्, उतै चल्छन् उतै जान्छन् क्या, अब यहाँ राजधानीमा थाहा पनि हुँदैन। अब अहिले प्रदेश बनेको छ, प्रदेश सरकारहरूले त्यसलाई नियमन गर्छन् भन्ने मलाई लागेको छ। होइन भने त तपाईँको नेपाली चलचित्र जस्तो छिमेकी मुलुकमै लानलाई पनि कति गाह्रो, हरेक राज्यमा त्यसलाई सेन्सर गर्नुपर्ने। नेपालमा चाहिँ काठमाडौँमा आउने सिनेमाले मात्रै सेन्सर गरेर सिनेमा चलाउँछ, बाँकी मफसलमा आउने बोर्डर साइडका हलहरूमा आउने सिनेमाहरू उतैबाट आउँछन्, कति दिन चलाउँछन्, उतैबाट जान्छन्, हामीलाई थाहा पनि हुँदैन, रेकर्डै हुँदैन।
त्यो थाहा पनि रेकर्डै हुँदैन।
त्यस कारण त्यसलाई पनि कन्ट्रोल गर्ने अब चाहिँ यो प्रदेश सरकारले जुन प्रदेश प्रदेशमा पनि यसको एउटा मेसिनरी खडा गर्छ। र अर्को अहिले डिजिटलाइजेसन हुँदैछ नि त हलहरू सबै, अब भइ पनि सक्यो भन्दा हुन्छ कतिवटा हलहरू, त्यो भएपछि अनि त्यो सेन्सरसिपका कुराहरू ठिक ठाउँमा आउँछन्।
हजुर। कतिपय अवस्थामा चाहिँ जुन राष्ट्रियताको कुराहरू पनि आउँछ होइन, जुन यस्ता कुराहरूमा यति सेन्सिटिभ कुराहरूको विषयमा चाहिँ हजुरको कस्तो छ धारणा?
त्यसमा त एकदम सिन्सियरली हेर्नुपर्छ। त्यसको लागि सेन्सर बोर्ड नेपाल सरकारले बनाइदिएको छ होइन। त्यहाँ अलिकति नलेज भएको मान्छेहरू, सिनेमालाई बुझ्ने मान्छेहरू, राष्ट्रियताप्रति यो भयो भने यो हुन्छ भन्ने कुरा ज्ञान भएका मान्छेहरू त्यो सेन्सरमा गएर हेर्ने भने ठिक हुन्छ, होइन भने त्यहाँ एकाथरी कर्मचारीहरू हुन्छन्, कर्मचारीहरूको नेतृत्वमै हुन्छ त्यो सेन्सर बोर्ड होइन। सेन्सर सदस्यहरूले चाहिँ त्यसलाई कन्ट्रोल गर्नलाई आवाज उठाउन सक्छन्। त्यो उठाउनको लागि चाहिँ अलिकति नलेज भएका मान्छे त्यहाँ भयो भने चाहिँ त्यो कन्ट्रोल हुन्छ। त्यो पटक पटक भइ पनि राखेको छ र कतिपय त्यो छोडिया पनि छ, त्यो थाहा नभएर, नभए भने त्यो कन्ट्रोल गर्न पनि पर्छ र गरिया पनि छ।
जुन अब अहिले आउँदाखेरि चाहिँ अब रिभ्यू गर्दाखेरि जुन नेपालको चलचित्रको इतिहासलाई हेर्दाखेरि र आजसम्म आइपुग्दाखेरि चाहिँ यसलाई चाहिँ आज हामी कुन स्टेजमा आइपुगेका छौँ जस्तो लाग्छ यो डेभलपमेन्टलाई?
होइन, आज त धेरै अगाडि आइसक्यौँ हामी। पहिला जतिखेर हामी यो सिनेमा लाइनमा छिरेका थियौँ त्यसलाई हेरिकन अब अहिले त धेरै धेरै अगाडि बढेका छौँ हामी। तापनि अहिले पनि हामीले तपाईँको 100 करोड वा 500 करोडको सिनेमासँग 3 करोड 4 करोडको सिनेमाले कम्पिटिसन गर्नुपर्छ र गरी पनि राखेका छन्। अहिले संसारभरि छरेर बस्नुभएका नेपालीहरूले नेपाली चलचित्र माया गरिदिनु भएको छ अनि संसारभरि मगाएर हेरिदिनुहुन्छ। उहाँहरूले गर्दाखेरि नेपाली चलचित्र क्षेत्र अहिले बाँच्न पनि पाएको छ।
अब त्यो मेकिङकै कुरा गर्ने हो भने चाहिँ कतिपयले स्टिल चाहिँ अब बलिउडसँग चाहिँ बढी हाम्रो सिनेमा चाहिँ कता न कता कपी छ भन्ने होइन, त्यस्ता खालको कुराहरू पनि आइरहेका हुन्छन्। हजुरलाई कस्तो लाग्छ, नेपाली चाहिँ एकदमै मौलिक यीको कथाहरूमा आधारितै हुनुपर्छ भन्ने त्यस्तो केही हुन सक्ला कि, अथवा यो इन्डस्ट्रीमा भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक किसिमका भनेका चाहिँ जनरामा चाहिँ चलचित्रहरू बन्न सक्छन्?
सक्छन्, अब त्यो बन्न पनि सक्छन्। र तपाईँ यस्तो अब नेपाल र भारत भने चाहिँ सँगै जोडेका देशहरू पनि भए, भाषा संस्कृति सबै लगभग लगभग लिपिहरू अब सबै मिल्छ नि त होइन।
हजुर हजुर
त्यो कथावस्तु पनि सबै जबै अब अलिकति हाम्रो 10 किलोमिटर पर जाने बित्तिकै तराई आउँछ, तराईको र त बोर्डर वारिपारी हेर्ने भने सबै एउटै संस्कृति छ, एउटै कल्चर छ, सबै एउटै छ होइन।
हजुर।
त्यसले गर्दा कतिपय कुराहरू मिल्न सक्ने हो। र पहिला पहिला चाहिँ एकदमै टोटल्ली कपी गर्ने कुराहरू थियो। अहिलेको पिँढीले चाहिँ त्यो गर्दैन। अहिले कपी गरेर गरेको छैन, पनि आफ्नै मौलिकता आफ्नै कथालाई नै कथावस्तुलाई नै अगाडि लिएर आएर नै चलेका छन् सिनेमाहरू। पहिला पहिला कपी गर्थे, चल्दैन थियो, यो फलानाले यो कपी गर्यो त्यो कपी गर्यो भनेर भन्थे होइन। अहिले त्यो अलिक कम भएको छ।
र त्यो कपी गर्नुभन्दा आफ्नै मौलिक कथालाई अगाडि ल्यायो भने चाहिँ अडियन्सले मन पराउँदो रहेछन् भन्ने कुरा पनि अहिले त सर्वविदित भइसक्यो नि त, होइन?
हजुर। हो हो हो।
अनि अब आफ्नै आँगनमा भएको कुस्तीलाई मन पराए, होइन? अब नेपालको संस्कृति छैन नि त, हामी शान्ति क्षेत्र देश।
हजुर।
अब हामी हुन त हिजो तरबार र खुँडाले बहादुर भएको देश, होइन? अब अहिले त्यो बन्दुक र पेस्तोल त हाम्रो देशमा त्यति चल्दैन नि त, होइन?
हजुर।
अलिअलि द्वन्द्वकालमा अलिअलि चल्यो होला, वास्तवमा त्यो चल्दैन। त्यस कारण त्योभन्दा नेपाली गाउँघरमा जुन कुस्ती छ त्यही नै देखाइदियो भने चाहिँ चल्दो रहेछ।
जुन अब अमेरिकामा हुन गइरहेको जुन साहित्यिक सम्मेलन छ होइन, अब यसमा चाहिँ सहभागिता जनाउनको लागि अथवा भनौँ विश्वमा छरिएर रहनुभएका साहित्य प्रेमीहरूलाई चाहिँ हजुरको सन्देश के छ?
त्यसको एउटा क्राइटेरिया बन्छ, कस्ता कस्ता मान्छेलाई बोलाउने, कहाँ कहाँबाट बोलाउने भनेर उनीहरूले त्यो वहीँबाट त्यसको डिसिजन हुन्छ।
हजुर।
त्यो डिसिजन भइसके पछाडि चाहिँ कस्ता कस्तालाई बोलाउने भन्ने कुरा कोही व्यक्तिहरू छुट्ने अवस्था आयो भने होइन फलाना फलाना पनि तपाईँहरूले छुटाउनु हुँदैन भनेर हामीले हाम्रो देशकोलाई हामीले भन्छौँ, अर्को देशकोलाई अर्कोले भन्छ। र त्यसरी सकेसम्म राम्रा मान्छे र यो मुलुकलाई के गर्न सक्ने मान्छेहरूको चाहिँ जमघट हुनुपर्छ भन्ने हामीलाई लागेको छ र हुन्छ पनि।
अब अन्त्यमा चाहिँ हजुरले नयाँ पुस्तालाई चाहिँ कस्तो खालको सन्देश दिनुहुन्छ? उहाँहरूलाई चाहिँ अब नेपाली साहित्य किन महत्त्वपूर्ण छ र यसले चाहिँ हाम्रो भविष्यमा नेपालको चाहिँ विकासलाई भनौँ अथवा नेपालको भविष्यको लागि चाहिँ यो किन महत्त्वपूर्ण छ?
महत्त्व एकदम महत्त्वपूर्ण छ नि। तपाईँको किन महत्त्वपूर्ण छ भन्ने कुरै छैन, यहाँ त महत्त्वपूर्णै महत्त्वपूर्ण छ। कतिवटा भाषाहरू हाम्रो लोप हुँदै गइसक्यो, हाम्रा कतिवटा संस्कृति लोप हुँदै गइसक्यो, होइन?
हजुर। हो
त्यो संस्कृतिलाई बचाउनलाई हाम्रो हिजोको अब अहिले हाम्रो बच्चाहरूलाई ढिकी भन्यो भने कस्तो हुन्छ ढिकी थाहा छैन, जाँतो थाहा छैन नि, होइन?
हो हो।
अब त्यो हाम्रो पालासम्म हामीले देखाएको कुरा अब हामीले त्यसलाई बचाइदिएनौँ, त्यसलाई जोगाइदिएनौँ भने भोलिको पिँढीले देख्दैन नि त। त्यहाँदेखि अहिलेको पिँढीले त्यो सबै कुरा जोगाइदियो भने भोलिकाले थाहा पाउने हो। त्यहाँदेखि अब आउनेहरूले चाहिँ त्यो यस्ता कुरा सबै नेपाली भाषा संस्कृतिलाई बचाउनका लागि पनि, जोगाउनका लागि पनि। अब दुःख लाग्दो कुरा हाम्रो इतिहास छैन। इतिहास नभएको देश होइन नि, हामी इतिहास भएको देश हो नि, धेरै इतिहास छ नि। तर अहिले कुनै स्कुलमा इतिहास पढ्नु पाउँछन् बच्चाहरूले? इतिहासको किताबै गायब भयो नि त, हामीले पढ्दाखेरिसम्म त थियो नि, होइन? अब हामीले सडकमा हिँड्दाखेरि कतिवटा राजाहरूका कसका शालिगहरू थियो नि त, अहिले सबै शालिग तोडियो नि। किन तोडे? त्यो त इतिहास हो नि त। पृथ्वीनारायण शाहको शालिग तोडियो, कसैलाई मन परेन होला अरे, तर हिजो त हो नि त, उसले गरे त हो नि, युद्ध गरे त हो नि। आज संसारमा आफ्नो 500 वर्ष 1000 वर्ष पुराना इतिहासहरू खोतलेर राखिरहेछन्। हाम्रो चाहिँ 100-200 वर्षको इतिहास पनि मेटाउने काम गर्ने हो र। हो, त्यो बचाउनका लागि पनि अहिलेका पुस्ताहरू आउनुपर्छ र उनीहरूले यो सबै कुरा लेख्न पनि पर्छ र त्यसलाई उजागर गर्नु पनि पर्छ। सबैलाई हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट भन्नुहोस् वा मेरो व्यक्तिगत तर्फबाट उहाँहरू आउनुपर्छ, आउनुहोस् र उहाँहरूका लागि के सहकार्य गर्नुपर्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हरेक समय तयार छ।
हस्, thank you so much. नमस्ते हजुरलाई।
धन्यवाद।